नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा चर्चा परिचर्चा गर्नेछौँ नेकपा एकीकृत समाजवादी पार्टीको। नेकपा एकीकृत समाजवादी पार्टीको भर्खरै मात्र 2 दिन चलेको केन्द्रीय कमिटिको बैठक सम्पन्न भएको छ। केन्द्रीय कमिटिको बैठकको दृश्यलाई हेर्ने भने नेतृत्वसँग नेताहरूको भनाभनदेखि लिएर केही नेताहरू बैठकमै उपस्थित भएनन्। तर पनि यो बैठकले अध्यक्षज्यूले राजनीतिक प्रतिवेदन त पेश गर्नु भएको छ, थुप्रै नेता त्यसमा पनि सम्मानित नेताले पनि असहमति जनाउनु भएको छ। यो बैठकले निकालेको निचोड र निष्कर्ष अब नेकपा एस कसरी अगाडि बढ्छ यो विषयमा पनि छलफल गर्नेछौँ। र अहिले यो सरकारले अध्यादेश ल्याएको छ, सरकार अध्यादेश पास गराउने रणनीतिमा छ, तर पनि यो अड्किरहेको छ। यसमा नेकपा यसको प्रतिक्रिया के छ यो विषय र समसामयिक विषयवस्तुमा रहेर बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता, प्रभावशाली नेता झलनाथ खनालज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब भर्खरै सम्पन्न केन्द्रीय कमिटिको बैठकबाट म यहाँ संवाद सुचारू गर्न चाहन्छु। यो बैठकको निष्कर्ष र निचोड के निस्क्यो त?
अब यो बैठक गर्न चाहिँ यो अब आन्दोलनको एउटा तयारी गरौँ भनेर आयोजना गरेको बैठक हो। तर आन्दोलन भनेको निश्चित विचारले, निश्चित कार्यदिशाले, निश्चित एउटा प्रोग्रामले, लक्ष्यले निर्देशित भएको पार्टी एकताबद्ध भएर अगाडि बढ्यो भने त्यसले आन्दोलन गर्छ। त्यसो हुनाले अहिले आन्दोलनको तयारी गर्ने कुरा, आन्दोलन गरौँ देशमा भन्ने कुरा बडो राम्रो कुरा हो, होइन? आम जनताले अहिले चाहेको कुरा पनि त्यो हो। तर अब कसरी गर्ने त आन्दोलन, कुन ढङ्गले गर्ने, पार्टीको कस्तो कार्यदिशाका आधारमा गर्ने भन्ने कुराहरूका आधारमा भर्खरै सम्पन्न भएको पार्टीको 10औं राष्ट्रिय महाधिवेशन, त्यो महाधिवेशनले जुन कार्यदिशा, नीति, सिद्धान्त र कार्यक्रम पारित गरेको छ, त्यो पारित गरेको कुरालाई जस्ताको तस्तै हाम्रो राजनीतिक प्रतिवेदनले, विधानले, कार्यक्रमले ती सबै दस्तावेजहरू त्यो ढङ्गले पारित भएर अनि त्यस पछाडि त्यसरी नै प्रकाशित भएर पार्टी व्यापी रूपमा पुर्याउन पाएको भए पार्टी जराक जुरुक भएर उठ्ने थियो र आन्दोलनको एउटा लहर मुलुकमा सिर्जना गर्ने सकिन्थ्यो। तर अहिले समस्या के भइदियो, यही बैठकमा आउँदा आउँदा भन्दाखेरि यो बिचमा मलाई पनि थाहा भएन, भर्खर यो क्या बैठकभन्दा पूर्व घडीमा आइपुगेपछि पार्टीको विधान, पार्टीको महाधिवेशनले पारित गरेको प्रतिवेदन जुन हो, त्यो प्रतिवेदन चाहिँ बडो विवादास्पद ढङ्गले चाहिँ प्रकाशित भएर छ। त्यसमा चाहिँ धेरै खालका मतभिन्नताका कुराहरू छन्। अब एकातिर हामी वैज्ञानिक समाजवादमा जाने भन्ने लक्ष्य पास गरेका छौँ है, जाने भनेको अब वैज्ञानिक समाजवादमै हो।
हजुर।
तर अब ती दस्तावेजले के भन्छ भन्दा बहुदलीय प्रतिस्पर्धाको जनवादमा जाने त्यो आधारभूत सिद्धान्त हो भन्ने कुराहरू गर्छ।
ए भनेपछि दशौं महाधिवेशनको जुन नीति र उद्देश्य थियो त्यो अनुसारको राजनैतिक प्रतिवेदन आएन भन्ने हो यहाँको टिप्पणी?
त्यो अनुसार विधानमा पनि उसमा पनि धेरै सिरिज, अहिले मैले त्यो सबै बुँदाहरूमा छलफल गर्न मलाई चाहिरहेको छैन, तर ती दुईटा दस्तावेजमा जुन प्रकारको त्यो महाधिवेशनले पारित गरेको स्पिरिटभन्दा भिन्न ढङ्गले आयो नि, हो त्यसले चाहिँ यो बैठकमा पनि एउटा विवादको स्थिति सिर्जना गरिदियो।
हजुर। यहाँले पूर्ण रूपमा असहमति पनि जनाउनु भएको छ।
एउटा हो, त्यसमा मैले गम्भीर रूपले असहमति जनाएको छु र पार्टीले त्यसलाई हामी सच्याउँछौँ। अब केन्द्रीय कमिटीको बैठकमा त बस्दा बस्दै दुई दिनकै बिचमा हामी 344 जना छौँ, त्यो पास गर्दाखेरि चाहिँ हामी त्यही 75-76 जना मात्रै पुगेका थियौँ।
40 जना केन्द्रीय कमिटी सदस्य पनि उपस्थित भएन भन्ने समाचार पनि आयो, के हो?
40 जना होइन, 344 हामी थियौँ, पास गर्दा हामी 77-78 थियौँ, होइन?
एहे,
अब कति अनुपस्थित भयौँ, उपस्थित भयौँ, सबैलाई खबर थियो नि।
अरूलाई खबर थिएन?
अब त्यो खालको स्थिति समेत हाम्रो उसमा चाहिँ देखिन्छ भनेको कार्यकर्ताहरूमा, नेताहरूमै पनि एउटा
अनि विस्फोटी हुने केन्द्रीय कमिटीको बैठक त जसरी चल्नुभयो त्यसरी चल्न सकेन, रडाको मचियो।
निराशाको स्थिति छ। अब त्यो हुनुको कारण के हो भने जस्तो अब युवाहरूकै बिचमा, युवा र विद्यार्थीहरूको बिचमा पनि त्यो खालको एउटा असहमतिको परिस्थिति बन्यो। किनभने हाम्रो पार्टीले पार्टी निर्माण गर्ने सिलसिलामा हाम्रो पार्टीका वरिपरि 26-27 वटा जनसङ्गठनहरू बनाएका छौँ। त्यसमध्ये युवा र विद्यार्थीका सङ्गठन एउटा अनुराग सेवी, एउटा युवा सङ्घ नेपाल छ।
हजुर।
त यो दुईटै सङ्गठनका प्रमुखहरूलाई अरू सबै जनसङ्गठन सरह नै नीति व्यवहार गर्नुपर्ने थियो होइन। तर के भइदियो भन्दाखेरि महाधिवेशनपछि अरू सबै चाहिँ आफ्नो प्रक्रिया मार्फत, जस्तो कतिपयको चाहिँ त्यो जिम्मेवारी बदलियो नि, जिम्मेवारी बदलिएको हुनाले आफ्नो प्रक्रिया अन्तर्गत कतिले केन्द्रीय कमिटीको बैठक राखेर, कतिले अधिवेशन गरेर त्यो नेतृत्व हस्तान्तरण गर्ने भन्ने कुरा अरू सबैको निम्ति लागू हो है। तर यो दुईवटा सङ्गठनलाई के निर्णय भएछ अस्तिको स्थायी समितिमा, जुनमा म थिइनँ, हेर्नुहोस् म उपस्थित थिइनँ, हो मलाई केही पनि थाहा थिएन।
यहाँलाई थाहा पनि थिएन, छलफल बहस केही भएन?
निर्णय के भएछ भन्दाखेरि त्यो दुईवटा सङ्गठनका प्रमुखलाई चाहिँ त्यो अपानी जारी जुन दिन हुन्छ हटाइहाल्ने भन्ने भएको रहेछ।
अपानी।
अनि अपानी जारी भयो, त्यो अपानी जारी हुँदा मात्रै मैले पनि थाहा पाएँ दुईवटा समूहका कार्य नेताहरूलाई मात्रै हटाइएको छ भन्ने कुरा हो।
ए
यो कुरा भएपछि उहाँहरूलाई चित्त बुझेन।
हजुर,
त्यो दुइटै सङ्गठनका प्रमुखहरूले पार्टीमा चाहिँ आफ्नो असन्तुष्टि लिखित रूपमा राख्नुभयो, दिनुभयो, यस्तो खालको कुरा यो उपयुक्त भएन, यो बारेमा चाहिँ पुनर्विचार होस् भनेर उहाँहरूले लिखित रूपमा राख्नुभयो।
आक्रोश पोख्नुभयो।
तर पार्टीले पुनर्विचार सुनचार केही पनि गरेन। उहाँहरू त केन्द्रीय कमिटीका सदस्य हुनुहुन्छ, केन्द्रीय कमिटीका सदस्यहरूले यसो किन गरेको भनेर केन्द्रीय कमिटी समक्ष चाहिँ उहाँले गम्भीर रूपले प्रश्न उठाउनुभयो। त्यो प्रश्न उठाएको बेलामा चाहिँ केन्द्रीय कमिटीको बैठक अलिकति तातो बन्न गएको थियो त्यो।
माहौल तातियो भनौँ न त्यसपछि। अनि अध्यक्षजीले तपाईँ चुप लाग्नुहोस् भन्ने खालको सम्मानको कुरा आयो भन्ने, यो सत्य हो?
अब त्यो त सायद त्यो टेलिभिजन अनेकन ठाउँहरूमा त्यो भिडियो पनि आइसक्यो क्यार, त्यस कारणले त्यसलाई त अहिले मैले केही नयाँ टिप्पणी गर्नै परेन, त्यसो गर्नु हुँदैन थियो।
के उहाँले हस्तक्षेप गर्नुभयो, बोल्न दिनु भएन? हजुर।
कुनै पनि कमिटीको बैठकको अध्यक्षता गरिरहेको मान्छेले धैर्यता, सबै कुराहरू सुन्न सक्ने धैर्यता चाहिन्छ। त्यो धैर्यता भएन र निजी रूपले व्यक्तिगत रूपले कुनै व्यक्ति विशेषप्रति आग्रह पूर्वाग्रह आदिको धारणाबाट कसैलाई लियो र त्यो प्रकारको प्रतिक्रिया गरिन्छ भने त्यो चाहिँ कहीँ पनि त्यो नीतिसम्मत मानिँदैन, त्यो अनुशासनसम्मत पनि मानिँदैन, नैतिकतासम्मत पनि मानिँदैन, त्यो अधैर्यता हो।
भनेपछि केन्द्रीय कमिटीको बैठकमा विधि विधान पद्धति त हुन्छ नि, त्यो अनुसार चाहिँ नेतृत्व चल्न सकेन हो। त्यसैको विद्रोहको स्वर उग्र रूपमा देखिया छ के?
महाधिवेशनले जे पास गरे त्यही अनुसार प्रकाशन नै भएन, यो नेतृत्वकै जिम्मेदारीको कुरा हो।
हजुर।
जे पास भयो त्यसलाई आफूले राम्रोसँगले बुझिएको छैन भने केन्द्रीय कमिटी फेरि निर्वाचित भएको छ नि।
हो।
हिजो महाधिवेशनले जे जे कुरा पारित भएका थिए त्यो केन्द्रीय कमिटीको सम्मति लिएर मात्रै नयाँ ढङ्गले प्रकाशन गर्न पाइन्छ, गर्नुपर्छ होइन। तर त्यो केन्द्रीय कमिटीलाई पनि थाहा भएन, अब स्थायी समितिलाई पनि थाहा भएन है, कुनै अरू बैठकमा राख्दा पनि राखिएन, इभन सचिवालय पनि थाहा भएन, मलाई पनि थाहा भएन।
हजुर। यो केन्द्रीय कमिटीको बैठक चाहिँ खास के को लागि बोलाइएको थियो, अझ बढी स्पष्ट पारिदिनुहोस्।
यो बोलाउन त यो खास गरी अब यसका अरू एजेन्डाहरूभन्दा पनि सङ्घर्षको तयारी गरौँ, सङ्घर्ष अगाडि बढाउँ भन्ने हो।
ए
सङ्घर्ष अगाडि बढाउने एकदम आवश्यक कुरा हो। अहिलेको अवस्थामा विविध ढङ्गका समस्याहरू खडा भएका छन्। राष्ट्रियतामाथि सङ्कट बढ्दो छ, राजनीतिक सङ्कट बढ्दो छ, आर्थिक सङ्कट बढ्दो छ, सामाजिक सांस्कृतिक सङ्कट बढ्दो छ। हरेक कुराहरूमा चाहिँ अहिले एउटा नैतिक सङ्कट बढेर गइरहेको छ होइन। त्यस्तो अवस्थामा अब आम जनताले त भयानक दुःख पाइरहेछन्, भ्रष्टाचार बढ्दो छ होइन, बेरोजगारी बढ्दो छ, युवाहरू पलायन भएको भएकै छन्, देश चाहिँ एउटा ठुलो सङ्कटतर्फ अगाडि बढिरहेको देखिन्छ।
ओ
त यस्तो अवस्थामा यो पार्टीको बैठक हुने र त्यो बैठकले यी समस्याहरूको बारेमा कसरी समाधान गर्ने त भन्दाखेरि यो समाधान गर्ने सिलसिलामा सरकारका विरुद्ध नै होइन, सरकारले जुन अकर्मण्यता देखाइरहेको छ, नीतिहीनता देखाइरहेको छ, दिशाहीनता देखाइरहेको छ, त्यसका विरुद्ध चाहिँ आम जनतालाई जागृत, सङ्गठित, एकताबद्ध गरेर आन्दोलन गर्ने कुराहरूको निम्ति बैठक गर्ने कुरा एकदम राम्रो कुरा।
त्यो थियो, त्यो अनुसार चाहिँ बैठक हुन सकेन।
तर त्यसको लागि जुन पूर्वाधार हुन्छ नि, विचारमा एकरूपता, कार्यदिशामा एकरूपता, पार्टीका चाहिँ महाधिवेशनहरूले गरेका निर्णयहरूमा एकरूपता, त्यो भयो भने अनि सिङ्गो पार्टी पनि एकरूप हुन्थ्यो, एकताबद्ध हुन्थ्यो।
हजुर।
अब त्यो नगरिकन यी कुराहरू गरेको हुनाले अब यो आए। अब धेरै सिसिएमहरूले मलाई भन्नुभयो, यो तपाईँले चाहिँ यो असहमति राखेर, यो विधानमा आदिमा असहमति राखेर हामी चाहिँ एकदम निराश भयौँ भन्नुभयो उहाँहरूले।
प्रतिक्रिया त्यो दिनुभयो।
निराश भयौँ हामी चाहिँ, तपाईँले हामीलाई निराश बनाइदिनु भयो भन्नुभयो। अब यथार्थ कहाँ राख्ने त? अब उहाँहरूले एकछिन मानिलिनुहोस्, उहाँहरू एकछिन निराश हुनुभयो, भोलि त त्यो विधान त्यो प्रतिवेदन बोकेर जाने त उहाँहरू नै हो, होइन?
हजुर।
अहिले मैले त्यो जुन सवालहरू उठाइदिएँ, यहाँ यस्ता समस्या रहेछन् है, महाधिवेशनले पारित गरेको जस्तो भएन भनेर मैले जुन समस्याहरू उठाइदिएँ, त्यो समस्या त पार्टीमा भरिका सारा कार्यकर्ताले भोलि उठाउँछन्, होइन? तल त सबै मूर्खहरूको मण्डली त छैन, उनीहरू पनि चेतना भएका मान्छे छन्, माक्सा बुझेका मान्छे छन्, पार्टी बुझेका मान्छे छन्, होइन? उनीहरूले अब विधानमा त यस्तो छ नि त, हिजो हाम्रो महाधिवेशनमा त हामी त 1847 जना प्रतिनिधि थियौँ, होइन? यी प्रतिनिधिहरूले त्यति बेला पास भएको कुरा त यस्तो थियो, तर विधानमा त उल्टोपुल्टो लेखा छ, हो भएन, हो त्यो यो यस्तो लेखा छ भनेर
निकै फितलो आयो होइन, औचित्यपूर्ण भएन। त्यसो भए त्यसले पार्टीलाई डोर्याउन सक्दैन, समृद्धितिर पार्टीलाई बलियो बनाउनुतिर लान सक्दैन है।
होइन। त्यो त अब यही यस्तो यो के अरे विवादास्पद चिजहरू भइ नै रह्यो भने त सक्दैन, त्यो कुरा पक्का हो। तर यी विवादहरू हल गरेर अब पार्टीलाई एकरूप ढङ्गले अलिक क्रान्तिकारी धारका साथमा अगाडि बढाउने साँच्चै वैज्ञानिक समाजवाद हो है अब लक्ष्य। अब यो बहुदलीय जनवाद होइन, यो बहुदलीय जनवाद अल्मलिनु पर्ने जरुरत छैन। हिजोको कुरा हो त्यो। हिजो एउटा चाहिँ जनवादी क्रान्तिको कालखण्डमा हामीले जे खालका सोचका नीति कार्यक्रम बनायौँ, त्यो कालखण्डका कुरा हुन्, त्यो कालखण्ड अब सिद्धियो। त्यस बेला अगाडि सारेका विचारले सकारात्मक भूमिका नकारात्मक भूमिका जे जे खेल्यो त्यो पनि सिद्धियो। अब चाहिँ वैज्ञानिक समाजवादको सोच लिएर कार्यक्रम लिएर हामी अगाडि बढ्नुपर्छ। महाधिवेशनले पनि त्यही कुरा पारित गरेको हो भन्ने कुरामा हामी एकताबद्ध भएर गयौँ भने फेरि अब यो पार्टी चाहिँ अर्कै ढङ्गको एउटा गति लिएर अगाडि बढ्न सक्ने सम्भावना पनि हाम्रो सामु छ।
तर अस्तिको बैठकले त तपाईँहरू अगाडि बढ्ने खालको त्यो माहौल त देखिएन नि त, झन् अझ बढी समस्या बल्झेको जस्तो
यो बैठकमा चाहिँ जुन खालको कुराहरू आए, अब यो बैठककै ठ्याक्क मुखमा पार्टीको महाधिवेशनका दस्तावेजहरू जसरी आए त्यसले चाहिँ पार्टी कार्यकर्ताहरूभित्र एउटा सक वेभ चाहिँ अहिले लाने खतरा भइरहेको छ।
हो, चुनौती थपियो, विवाद झन् बल्झ्यो, मनमुटाव झन् बल्झियो,
त्यसलाई चाहिँ नि त्यसलाई अब हो यद्यपि केन्द्रीय कमिटीको एउटा महत्त्वपूर्ण निर्णय के छ भने यी सबै विवादहरू हामी चाहिँ अब केन्द्रीय कमिटीमा आएका जुन विवादहरू छन् त्यो सचिवालयले हल गर्छौँ भनेर अब केन्द्रीय कमिटी समक्ष सचिवालयका साथीहरूले त्यो कुरा भन्नुभएको छ। अब त्यो सचिवालयको बैठक हो, सचिवालयको बैठक चाँडै राखेर ती साँच्चै समस्या समाधान भयो भने फेरि पनि पार्टी हो जान सक्छ।
थुमथुमाउने काम चाहिँ भएको छ, माझिन सक्छ, फ्रेस हुन सक्छ।
तर लिपापोती टालटुल होइन, टालटुल गर्ने खालको काम भयो भने चाहिँ अप्ठ्यारो हुन्छ।
तर तपाईँहरू विद्रोह गरेर आउनुभएको लगभग 3 वर्ष पुगिसक्यो, तर पनि तपाईँहरू फ्रेस हुन सक्नु भएन के। विद्रोह गरेर आउनुभयो, जुन उद्देश्य बोकेर छुट्टिनु भयो, अलग्गिनु भयो होइन, त्यसको औचित्य पनि त्यो आउन सकेन। रिजल्टमा नेताहरूको त्यही गुनासो छ, कार्यकर्ताको त्यही छ, जनताको त्यही छ। फेरि अहिले तपाईँहरू अर्को भुमरीमा आगोमा फस्नु भएको छ क्या, केन्द्रीय कमिटीले त्यही देखायो।
अब यो ठिक हो, कतिपय कुराहरूमा समस्याहरू छन्, समस्या सिर्जित भएका छन्। समस्या तल कार्यकर्ताले सिर्जना गरेको होइन, तलका कमिटीले पनि सिर्जना गरेको होइन, पार्टी केन्द्रीय कमिटीका सदस्यहरूले पनि सिर्जना गरेको होइन है।
नेतृत्वले हो।
यहाँसम्म कि पोलिट ब्युरोलाई पनि दोष दिने कतै ठाउँ छैन। तर स्थायी कमिटी र त्योभन्दा माथिका साथीहरूबाट यो समस्या सिर्जित भयो।
ए
उहाँहरूले त्यसको जिम्मा लिनुपर्छ, उहाँहरूले त्यसलाई सच्याउनुपर्छ। सच्याउनु भयो भने फेरि आम पार्टी त एकताको पक्षमा छ नि त। मैले त यो चाहिँ इङ्गित गरे मात्रै हो। त्यो साथीहरूले जुन भन्नुभयो नि तपाईँले त हामीलाई निराश बनाउनु हो भनेर, मैले त उहाँहरूलाई के मात्रै गरेको हो भने कमरेडहरू यस्ता दस्तावेजहरू आए, अब तपाईँ कार्यक्षेत्रमा जाँदाखेरि त्यो दस्तावेजको बारेमा त अनेकन हाम्रा चाहिँ पार्टी कार्यकर्ताहरूले प्रश्न उठाउने छन्। त्यसकारण यो प्रश्न यही नै हल होस्, तपाईँहरूले यो कुरालाई यसमा कति हेर्नु भएको छ कि छैन, तर मैले एक सरो एकपटक मैले हिजो अस्तिको दिन मात्रै हेरेको त्योभन्दा पनि है, किनभने भर्खर भर्खर मैले प्राप्त गरेको।
ए, किनभने यहाँ त पार्टीको सम्मानित नेता, पूर्व देशको प्रधानमन्त्री हुनुहुन्छ होइन?
यो बिचमा स्थायी
छलफल हुँदैन पार्टीभित्र? अध्यक्षज्यूसँग यहाँको मनमुटाव भएको टकराव चाहिँ के हो खास?
समितिको बैठकमा म उपस्थित थिइनँ, त्यति बेला म हस्पिटलाइज थिएँ होइन।
हजुर।
त्यही बेलामा बैठक भयो अनि त्यो बैठकले निर्णय गर्दाखेरि के के गर्यो मलाई थाहा भएन होइन।
तर थाहा त दिनुपर्ने थियो होला नि त।
अनि पछि एकैचोटि त्यो अपानी आउँदा मात्रै मलाई थाहा भयो है, यस्तो यस्तो ढङ्गको अलि विभेदपूर्ण निर्णय भयो भन्ने कुरा आयो। अनि सम्बन्धित
जस्तो कि अध्यक्षज्यू र यहाँको सम्बन्धका विषयमा पनि बाहिर धेरै कुरा आएका छन्, वास्तवमा के हो यहाँ र अध्यक्षज्यू बीच बोलचाल छ कि छैन?
होइन, मेरो अब
मनमुटावका कुराहरू, टकरावका कुराहरू, एकले अर्कालाई नस्वीकार्ने कुराहरू पनि छन्, वास्तवमा के हो?
कमरेड माधव कुमार नेपालसँग मेरो सम्बन्ध 2032 सालदेखिको हो होइन, 32 सालदेखि हो र उहाँलाई मैले साथी नै ठान्छु होइन। अरू मेरो कुनै व्यक्तिगत त्यस्तो केही पनि छैन। तर नीतिको क्षेत्रमा होइन, विचारको क्षेत्रमा, कार्यदिशाको क्षेत्रमा, पार्टीका लक्ष्यहरूको क्षेत्रमा उहाँसँग कतिपय कुराहरूमा मतभिन्नता प्रकट भएका छन्। यो मतभिन्नतालाई नै बढी नकारात्मक ढङ्गले हेर्नुपर्ने त मलाई लाग्दैन, म त त्यसरी हेर्दिनँ।
हजुर,
मतभेदहरू हुन्छन्, किनभने कसरी यो देश
दुई नेताबीच कुनै पनि समस्या छैन त्यसो भए?
माने मतभेदहरू भनेको चाहिँ अब देश कसरी बनाउने, क्रान्ति कसरी अगाडि बढाउने, पार्टी कसरी निर्माण गर्ने आदिको सवालमा कार्यदिशा, नीति, सिद्धान्तको क्षेत्रमा बहसहरू हुन्छन्। म त्यो बहसलाई चाहिँ एउटा आवश्यक अनिवार्य ठान्छु।
सकारात्मक
त्यो बहस भएन भने पार्टी मुर्दा जस्तै हुन्छ होइन।
हो।
मुर्दा पार्टीले केही पनि गर्न सकिन्छ। जसलाई बहस नहोस्, छलफल नहोस् भनेर चाहिँ कसैले माग गर्छ र साँच्चै नै त्यस्तो एउटा नेताले जे जे बोल्छ अनि अरू सबै दास जस्तो भएर प्रभु हजुरले भनेको कुरा एकदम ठिक छ भन्ने खालको कुराहरू चाहिँ त्यो पार्टीभित्र देखा पर्न थाल्यो भने नेता मालिक अनि अरू सदस्यहरू चाहिँ दास जस्तो हुन्छन्। अनि त्यो मालिक र दासको सम्बन्ध भएको पार्टीले केही गर्न सक्दैन, त्यसमा सृजनशीलता भन्ने नै हुँदैन।
हिजो विद्रोह गर्दाखेरि यहाँले अध्यक्षज्यूलाई त पूर्ण रूपमा सपोर्ट समर्थन गर्नुभएको हो नि त, म छु भनेर आँट भरोसा दिनुभएको हो नि त।
मैले यस्तो हो,
एकाएक दरार किन भयो सम्बन्धमा?
मैले उहाँलाई व्यक्तिगत सपोर्ट गरेँ होइन। मैले केलाई सपोर्ट गरेँ भन्दा हिजो नेकपा एमाले भित्र रहँदा त्यहाँको नेतृत्वले सही बाटो लिन सकेन, त्यसले दक्षिणपन्थी अवसरवादको बाटो लियो। त्यस कारण यो दक्षिणपन्थी अवसरवादबाट साँचो अर्थको कम्युनिस्ट पार्टी पनि बन्दैन, नेपालमा समाजवादी क्रान्ति पनि हुँदैन, समाजवाद ल्याउन पनि सकिन्न। त्यसो हुनाले एउटा क्रान्तिकारी पार्टी बनाऊ, दक्षिणपन्थी अवसरवादका विरुद्ध लड्ने पार्टी, मार्क्सवाद लेनिनवादका क्रान्तिकारी सिद्धान्तलाई बोक्ने पार्टी, आम जनता खास गरिकन श्रमजीवी जनताको हितलाई प्रतिनिधित्व गर्ने पार्टी होइन, एउटा साँचो अर्थको चाहिँ नि समाजवाद ल्याउने पार्टीको रूपमा यो पार्टी बनाउनु पर्छ।
हजुर,
त्यसरी बनाऊ भन्ने कुरालाई लिएर मैले समर्थन गरेको। हाम्रो पार्टीका तमाम साथीहरूले यो विद्रोहलाई समर्थन गरेको कारणै यही हो होइन।
ए त्यो अनुसारको नेतृत्व हिँड्न सकेन, चल्न सकेन त्यसो भए?
व्यक्ति जस्तो माधव कुमार नेपाललाई समर्थन गर्छु भनेर कोही आएको होला जस्तो लाग्दैन, एकाध मान्छे हुन पनि सक्छन् होइन, व्यक्तिका पछाडि लाग्नेहरू पनि हुन्छन् नि, धुपौरीहरू हुन्छन् होइन, पिछुवाहरू हुन्छन्।
हजुर, हजुर,
त्यस्तो एकाध मान्छे छन् भने बेगल कुरा भयो। तर यो पार्टी बनेको विद्रोहबाट बनेको भनेको माधव नेपालका पछि लागेर बनेको होइन, एउटा कार्यदिशाका आधारमा, एउटा नीतिका आधारमा, एउटा उद्देश्यका आधारमा, एउटा आदर्शको आधारमा बनेको पार्टी हो।
हो हो।
र यसरी नै यो पार्टी अगाडि बढ्न खोज्यो भने चाहिँ यो पार्टी बडो एकदम फौलादी ढङ्गले व्यापक भएर जान्छ, विस्तार भएर जान्छ। तर त्यो नभएर अब पार्टीलाई चाहिँ नि एउटा नीति प्रधान होइन, नेता प्रधान बनाउन खोजियो भने चाहिँ त्यो पार्टी बनाउन सकिँदैन। जस्तो कमरेड पुष्पलाल
हिजो त्यही भनेर त्यो पार्टीबाट विद्रोह गरेर आइयो होइन, नीति होइन, नेताले बढी हाबी भए, व्यक्तिवादी भयो पार्टी, साँगुरो भयो, सिन्डिकेट भयो, घेराबन्दी भयो, छोडेर आउनुभयो।
हो
तर त्यही प्रवृत्ति अहिले पनि हाबी भयो यो पार्टीमा पनि।
हो त्यो आम अवस्था धेरै साथीहरू जस्तो अब तपाईँले जुन यो केन्द्रीय कमिटीमा कतिपयले आक्रोश पोखरीको कुरा गर्नुभयो नि, उहाँहरूको भनाइको सार यही हो, भनाइको सार यही हो।
त्यसले खायो पार्टीलाई, उँभो लाग्न दिएन। हो हो।
त्यस कारणले केन्द्रीय कमिटीभित्र त अब जति हामी हुन्छौँ नि ती सबै मान्छेहरूको बराबरी अधिकार हुन्छ।
हजुर।
केन्द्रीय कमिटीमा अध्यक्षको चाहिँ धेरै अधिकार अनि अरू सदस्यको चाहिँ अधिकारविहीन भन्ने हुँदैन। ती सबै समान हुन्, उनीहरूलाई समानतापूर्ण व्यवहार गर्नुपर्छ। अब विधानले अध्यक्षले यो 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 गर्ने भने होला होइन,
धेरै आइसक्यो त्यो सामाजिक सञ्जालमा तपाईँहरूको धेरै निर्णयहरू सार्वजनिक भइसकेका छ, हामीले पनि पढ्यौँ।
त्यही त हो। अनि यो यो भनेको चाहिँ होला, तर त्यो पनि त्यो केन्द्रीय कमिटीले फर्स्ट एमोङ the equal भनेर दिएको हो कि हामी सबैभन्दा एकदम माथि भनेर होइन। त्यो केन्द्रीय कमिटीका साथीहरूले अस्ति एउटा कुरा भन्नुभयो, के भन्नुभयो भन्दाखेरि यस्तो यो विवादहरू किन यसरी तल तल ल्याएको, माथि नै हल गर्नु नि भनेर भन्नुभयो है। उहाँले कम्युनिस्ट पार्टी बुझ्दै नबुझेर भन्नुभयो कि त्यस्तो। कम्युनिस्ट पार्टीमा जुन सङ्गठनात्मक ढाँचा हुन्छ नि, त्यो ढाँचामा पार्टीको सर्वोच्च संस्था भनेको पार्टीको महाधिवेशन हो। अनि पार्टीको महाधिवेशनले जब केन्द्रीय कमिटी निर्वाचन गर्छ, दुईटा महाधिवेशन बिचको सर्वोच्च संस्था भनेको केन्द्रीय कमिटी हुन्छ। र यो अहिले जुन हामीले केन्द्रीय कमिटीको बैठक गऱ्यौँ त्यो नै पार्टीको सर्वोच्च संस्था हो। तर कतिपय केन्द्रीय कमिटीकै सदस्यहरूले के भन्नुहुन्छ भने यो त माथि हल गर्नुपर्ने, किन यहाँ तल ल्याएको भन्नुहुन्छ।
ए भने केन्द्रीय कमिटीको भूमिका र औचित्य महत्त्व बुझिएनन्?
हो, नबुझेरै भयो त्यो। र उहाँलाई मैले के भन्नु पर्यो लास्टमा भन्दाखेरि यो त सर्वोच्च संस्था भनेकै यही हो, तपाईँहरू नै सर्वोच्च हो, यो तपाईँहरूले नबुझेर तपाईँहरूको भूमिका बुझ्नु, यो सर्वोच्च भएको हुनाले समस्या यस्ता यस्ता आए है पार्टीमा, यो समस्याबारेमा ध्यान दिनुहोस् भनेर मैले त सचेत गराएको हो। उहाँहरूले भन्नुभयो किन आफ्नो असन्तुष्टि यहाँ पोख्ने?
तर त्यो बैठकमा पक्ष र विपक्ष देखियो, केही पक्ष चाहिँ झलनाथ खनालको देखियो, केही पक्ष माधव कुमार नेपालको देखियो, के गुट छ नेकपा यसभित्र?
होइन, अब म चाहिँ अहिलेसम्म यो कम्युनिस्ट आन्दोलनमा 60 वर्ष भयो होइन लागेको होइन, अहिलेसम्म मैले गुट गरिनँ, गुट गर्नु हुँदैन भनेर आएँ।
हजुर।
तर सत्यको पक्षमा कहिल्यै म नझुकिकन लडेर पनि आएँ है। पाँचौँ महाधिवेशनमा मदन कमरेडले यो नयाँ जनवाद छोडौँ, अब बहुदलीय जनवाद गरौँ भन्नुभयो, मैले मानिनँ है। बहुदलीय जनवाद भनेको त पुँजीवादी जनवाद हो कमरेड, यो पुँजीवादी जनवादले नयाँ जनवाद ल्याउन सकिन्न, यो त पुँजीवादी जनवाद हो। पुँजीवादी जनवाद भनेको संसदीय जनवाद यो संसारभरि छ होइन, त्यतातिर गएपछि हामी पुँजीवादको दलदलतर्फ फस्छौँ, त नयाँ जनवाद चाहिँ छोड्नु हुँदैन भने मैले त्यति बेला मैले लामै बहस पनि गरेँ, त्यो भयो। तर उहाँले मान्नु भएन, मैले उहाँसँग त्यो भिन्नता राखेँ है।
ए
अब अरू साथीहरूसँग पनि विभिन्न बेलामा विभिन्न सवालमा भिन्नता भयो। अहिले
अहिले पनि मत भिन्नता मात्रै हो।
माधव कमरेडसँग पनि यो कार्यक्रमिक सवालमा होइन, वैज्ञानिक समाजवाद त उहाँले पनि शब्दमा त भन्नुहुन्छ, तर फेरि उहाँ होइन कहाँ हुन्छ, बहुदलीय प्रतिस्पर्धा त हुनैपर्छ भन्नुहुन्छ।
ए
त बहुदलीय प्रतिस्पर्धा हुनैपर्छ भने बहुदलीय प्रतिस्पर्धाको जनवाद चाहिँ समाजवाद हुँदैन। यो चाहिँ अब मैले मार्क्सवाद जति पढेँ बुझेँ, अब दुनियाँभरिका मार्क्सवादीहरूले पनि त्यही कुरो भन्नुहुन्छ होइन। समाजवादी जनवाद भनेको बेग्लै हो, पुँजीवादी जनवाद भनेको बेग्लै हो। पुँजीवादी जनवाद चाहिँ बहुदलीय प्रतिस्पर्धाको जनवाद हुन्छ। यो चिजमा हाम्रो चाहिँ नि सैद्धान्तिक मतभिन्नता हो। त्यो सैद्धान्तिक मतभिन्नता चाहिँ अब सतहमै आएको छ होइन, यसलाई लुकाउनु पर्ने केही जरुरत छैन।
हो, छरपष्ट भएको छ, बाहिर आइसकेको छ नि।
यो चाहिँ ओपन बहस। बरु माधव कमरेडले आफ्नो के हो त बहुदलीय जनवादको अवधारणा, यसको चाहिँ मार्क्सवादी व्याख्या छ कतै भने त्यो मार्क्सवादी व्याख्या मजाले आफ्नो थेसिस अगाडि सारे हुन्थ्यो होइन। खालि शब्दमा कि बहुदलीय जनवाद गर्ने भनेर वैज्ञानिक समाजवाद गर्ने भने यो दुईटा नाउमा खुट्टा राखेर चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। यो दुइटै कुरा एकै ठाउँमा ल्याउने हो भने कस्तो हुन्छ भन्दाखेरि अब वैज्ञानिक समाजवाद पनि भन्ने, बहुदलीय जनवाद पनि भन्ने, यो दुईटा भन्यो भने चाहिँ एक खालको नर हो कि नारी हो भने जस्तो हुन्छ होइन। यसमा अब नेपाली भाषामा नमिठो शब्द भन्यो भने हिजडा भन्छन् नि होइन। त यो प्रकारको चाहिँ अवधारणा बन्नु पुग्छ त्यो।
ए भनेपछि राजनैतिक प्रतिवेदन चाहिँ हिन्जडा जस्तो भयो।
अब होइन, त्यो मैले चाहिँ यो प्रसङ्गवश भनेको हो होइन। त्यो यदि त्यसै गरी लाने हो भने चाहिँ त्यस्तो हुन्छ, त्यसलाई सच्याउनै पर्छ।
अब कसरी समाधान गर्ने त? कसरी समाधान हुन्छ त अब?
यो अब सचिवालयले जिम्मा ल्याएको छ, सचिवालयको बैठक कहिले हुन्छ अब त्यो चाहिँ म हेर्दैछु।
ए हजुर।
सचिवालयको बैठकले यो सबै कुरालाई समाधान गर्यो भने यी सब कुरा साथसाथ हराउँछन् फेरि।
तपाईँहरूको गन्तव्य कहाँ हो, बटम लाइन कहाँ हो, त्यहाँबाट अगाडि बढ्नुहुन्छ होइन।
हो हो हो।
अब केही शीर्ष नेताहरू उपस्थित पनि हामीले देखेनौँ, उहाँहरूलाई कारवाही हुन्छ कि अथवा के हुन्छ त?
अब होइन, बैठकमा उपस्थित नहुने बित्तिकै त कारवाही हुँदैन। 3 पटक बैठकमा लगातार 3 पटक अनुपस्थित भएको अवस्थामा चाहिँ कारवाही हुन्छ, कारवाही हुन्छ। उनलाई अब स्पष्टीकरण माग्ने आदि गर्ने कुराहरू सुरु हुन्छन्। त्यसपछि हटाउनु पनि सकिन्छ यदि त्योभन्दा कुनै सूचनै नदिइकन जबरजस्ती नआउने, अनि त्यसपछि पनि आउने कुराको अनिश्चित भयो भने चाहिँ हटाउन पनि सकिन्छ।
बिचमा केही नेताहरूले नेकपा छोड्दैछन्, एमालेमा फर्किँदैछन् भन्ने कुरा पनि आयो। त्यति बेला यहाँको नाम पनि चर्चामा थियो होइन। फर्किन मन छ कि छैन, के छ?
खोइ
त्यति धेरै श्रम यहाँले त्यहाँ व्यतीत गर्नुभएको छ।
मैले कहिले यो कुरा सोचेको छैन, तर यी विभिन्न मान्छेले यी मतिभ्रष्ट तत्त्वहरूले किन यस्ता सोच्छन् त्यो चाहिँ मलाई थाहा छैन।
हजुर हजुर।
एउटा कन्डिसनमा नेकपा एमालेसँग एकता हुनसक्छ। त्यो भनेको के हो भने उहाँहरूले यो जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त बनाउन छोडेर उहाँहरूले मार्क्सवाद लेनिनवाद नै हाम्रो मार्गदर्शक सिद्धान्त हो भन्नुहुन्छ भने, अनि अब यो अहिलेको क्रान्ति के हो त? अहिले के गर्दै हुनुहुन्छ उहाँहरू? समाजवादी क्रान्ति गर्दै हुनुहुन्छ कि जनवादी क्रान्ति गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? कुन युगबाट नेपाल अगाडि बढिरहेको छ? उहाँहरूको स्पष्टता छैन। तर हामी चाहिँ के भन्छौँ भने अहिलेको युग भनेको समाजवादी क्रान्ति र रूपान्तरणको युग हो। यो कुरा उहाँहरूले मान्नुहुन्छ भने होइन। र अब यसको साथसाथै अब हामीले त्यो समाजवादी क्रान्ति हो, रूपान्तरणको युग हो भने अबको कार्यक्रम जनताको बहुदलीय जनवाद होइन। अबको कार्यक्रम चाहिँ प्रष्ट रूपले समाजवादी कार्यक्रम हो।
नेपाली समाजमा आधारित समाजवादी कार्यक्रम।
हो, नेपाली विशेषताको समाजवादी कार्यक्रम हो, त्यो लिएर अगाडि बढ्नुपर्छ। यी तिनवटा मेजर कुराहरू उहाँहरूले मान्नुभयो भने अब हामीले चाहिँ यो अलग अलग चुला चौका बनाउनु पर्ने जरुरतै पर्दैन। पार्टी एकताबद्ध
एकै ठाउँमा पार्टी एकता हुन सक्छ सम्भावना।
हुन सक्छ। हो, यी तिनवटा कुरामा एकरूपता भयो भने लाग्छ। अब
यो कुरा उहाँहरूले पुग्नु थाहा पाउनु भएको छ कि छैन? नेकपा यस चाहिँ यो विषयमा चाहिँ एकता चाहन्छ भन्ने कुरामा।
अब यो चाहिँ जस्तो अहिले तपाईँको यो टेलिभिजन मार्फत जुन तपाईँले सोध्दै हुनुहुन्छ, मैले जवाब दिँदैछु, यो त सार्वजनिकै कुरा हो।
ओ हो हजुर।
म नेकपा एमालेका नेता कमरेड केपी ओली लगायत सबै साथीहरूलाई म के भन्न चाहन्छु भने कमरेडहरू हो, यी तिनवटा कुराहरूलाई गम्भीरतापूर्वक हेर्नुहोस्, अध्ययन गर्नुहोस्। नेपाली क्रान्ति त 6 सालबाट सुरु भयो, 62-63मा आएर हामीले जनवादी क्रान्ति पुरा गऱ्यौँ। अब हामी समाजवादी क्रान्ति रूपान्तरको युगमा अगाडि बढेका छौँ। यो त वस्तुगत यथार्थ हो, यसलाई स्वीकार गर्न त कुनै गाह्रै कुरो छैन। अनि मार्क्सवाद लेनिनवाद नै हाम्रो मार्गदर्शक सिद्धान्त हो, त्यसमा कुनै पुच्छर नाकमा फुली कानडुङ्ग्री झुन्ड्याउनु पर्ने जरुरत छैन, होइन? त्यो चाहिँ मार्क्सवाद लेनिनवाद भनेको विश्वव्यापी सच्चाइ हो, त्यसैलाई मात्र हामीले मार्गदर्शक सिद्धान्त मान्नुपर्छ। र यो कुरा मान्नुहुन्छ, यसबारेमा छलफल गर्नुहोस् राम्ररी। अब बहुदलीय जनवाद भनेको पुँजीवादी जनवाद हो, होइन?
त्यो छोड्नुहोस् भन्ने दबाब हो तपाईँहरूको?
हो, बहुदलीय जनवाद अब समातेर त यही पुँजीवादी जनवाद जे भइरहेछ नि अहिले, हामीले 62-63मा ल्याएको पुँजीवादी जनवाद हो, त्यसले पार गरेको अब 19 वर्ष पार गरिसक्यो। यो 19 वर्षमा अहिले देश कहाँ गइरहेको छ त भन्दा दलाल पुँजीपति वर्गको नेतृत्व अहिले हाबी छ। मुलुक राजनीतिक रूपले पनि सङ्कटग्रस्त, आर्थिक रूपले पनि सङ्कटग्रस्त, सामाजिक सांस्कृतिक हर हिसाबले सङ्कटग्रस्त। अब यो के अरे उसले पनि हाम्रो राष्ट्रियताको हिसाबले पनि सङ्कटग्रस्त।
हेर्नुहोस् त, डोनाल्ड ट्रम्पले फ्रड भनिसक्नुभयो नेपालले।
हो, अब नेपालमा यी साथीहरूले यो दुई तिनवटा हाम्रा वामपन्थी नेताहरू सबै त्यसमा लाग्नुभयो, होइन? लागेर सारा चाहिँ आन्दोलन गरिरहेका जनतालाई कुल्चेर उनीहरूलाई डन्टाले हिर्काएर अहिले पनि त्यो त्यति बेला रक्ताम्य भएका र घायल भएका चाहिँ युवाहरूले आफ्नो घाउ देखाउनुहुन्छ, कमरेड हामीलाई त्यति बेला यसो गरियो। तर आखिर स्वयं अमेरिकाले समेत पनि यो कुरा चाहिँ विथड्र गर्न थाल्यो। अहिले एमसिसीको लागि यी नेताहरू मरिमेटे, के पाए, के का स्वार्थका लागि यो गरेका थिए भन्ने प्रश्न अहिले जताततै उठेको छ।
हो, हेर्नुहोस् त।
जताततै उठेको छ र ती नेताहरूले आज जनताका सामु आत्म आलोचना गरेर माफी मागेर अगाडि बढ्नुपर्ने स्थिति बनिएको छ।
फ्रडै भन्ने कुरा पनि आयो नि।
त्यति मात्र होइन, जस्तो अब अमेरिकाले दिएको त्यति बेला 50 करोड हो नि, 50 करोड डलर होइन, 50 करोड डलर उसले मात्रै दिएको परियोजना होइन त्यो 50 करोड उसले दिने, नेपालले 13 करोड हाल्ने भन्ने हो है।
अनुदान हेर्नुहोस् हो।
त्यसो गरेर एउटा परियोजना बनाएर अगाडि बढ्ने भन्ने थियो। तर सुरु भएको एक वर्ष अगाडि यही बिचमा मात्रै नेपालले त्यो 13 करोडले पुगेन, 20 करोड करिब हाल्नु पर्यो हामीले। हेर्नुहोस्, अब त्यो 20 करोड हाल्नु पर्यो, उसको त 50 करोड हो। ट्रम्पले फ्रड त भनिसके, तर चाहिँ त्यो ल्याएकै कुराहरूमा पनि उनीहरूले 50 करोड हो, 50 करोड हामीले 20 करोड हाल्नुपर्ने कारण के? त्यो 20 करोड मध्येको 7 करोड डलर नेपालले हाल्नु पर्यो, त्यसको दायित्व कसले लिन्छ? अहिलेसम्म एमसिसीमा अमेरिकाले $1 पनि दिएको छैन, सबै टोटल खर्च नेपालकै हो, अहिलेसम्म एक पैसा पनि दिएको छैन।
अहिलेसम्म भएको छैन।
अनि त्यसको साथसाथै
कति जति खर्च भयो होला अहिले?
अब 5 तारे होटलमा त्यसको अफिस छ, त्यसको सिइओले कम्तीमा एक महिनाको महिनाभरि उसले 6 लाखभन्दा बढीको तलब खान्छन्, 6 लाख तलब खान्छन्।
ओहो, 6 लाख भन्दा बढी।
अनि त्यति नै त्यो स्टाफहरूले पनि त्यति नै बढी बढी तलब खान्छन्। सामान्य एउटा चाहिँ त्यो कानुनी एडभाइजरको पनि तलब त्यो कल्पना गर्न नसकिनेछ भने त्यत्रो खर्च अहिले पनि आज पनि भइरहेछ नि। तपाईँसँग यो कुराकानी गरिरहँदा पनि उनीहरूले त्यो तलब लिइरहेका छन् है। अनि त्यो त अमेरिकाले त दिएको छैन त एक पैसा पनि, खर्च यहीँबाट भइरहेको छ। अनि यो खर्चको निम्ति उत्तरदायित्व कुन चाहिँ सरकारले लिन्छ, कुन चाहिँ नेताले लिन्छ यो देशको? ती अनुमोदनकर्ताहरूले जनताका सामु यो कुरा भन्नु पर्छ कि पर्दैन, जवाब दिनुपर्छ कि पर्दैन?
हो, जवाब दिनु पर्यो।
हो, यस्ता कुराहरू छन्। त्यसले गर्दाखेरि देश चाहिँ एउटा सङ्कटको अवस्थाबाट गुज्रिँदैछ। हो, यो सङ्कटबाट पार लगाउने एउटा क्रान्तिकारी पार्टी आज देशले चाहिरहेको छ। एउटा देशले त्यो नेतृत्व गर्ने साँचो अर्थको एउटा प्रगतिशील क्रान्तिकारी समाजवादी नेतृत्वको अहिले खोजी भइरहेको छ।
भनेपछि त्यो पार्टी, त्यो नेतृत्व तपाईँहरू बन्न चाहनुहुन्छ त्यो विकल्पको रूपमा चाहिँ,
यो पार्टीले बन्नुपर्छ भन्ने हाम्रो सङ्कल्प हो।
त्यो सङ्कल्पमा
तर अब अहिले जे भइरहेको छ, पार्टी त्यस्तो नेता बन्न सकिरहेको अवस्था छैन है। पार्टीभित्र विचार चाहिँ छन्, तर त्यो विचारले अब नेतृत्व गर्न पाइरहेको छैन। जहिले पनि विवाद गराउने, जहिले पनि विवाद गराउने
कलह मात्रै छ पार्टीभित्र। हेर्नुहोस् त, 3 वर्षको अवधिमा हेर्ने हो भने
खालको हो त्यो स्थिति छ। सुरुदेखि नै हामीले वैज्ञानिक समाजवाद है, अब दृढतापूर्वक यी बहुदलीय जनवादको युग सिद्धियो। बहुदलीय जनवाद त अहिले यो समाजवाद छ, त्यसलाई त उपयोग गरेर जाने हो नि त हामीले। त्यसको युग सिद्धियो भन्दा हामीले सार्ने लक्ष्य बनाउने युग चाहिँ सिद्धियो होइन। अबको क्रान्ति चाहिँ समाजवादतिर जाने युग हो भनेर हामीले भन्न खोजेको हो। त्यो कुरा चाहिँ नगरिकन
अब ट्र्याकमा आउन सक्ला त पार्टी?
होइन, पार्टीलाई मात्रै होइन, म त सिङ्गो कम्युनिस्ट आन्दोलनलाई ट्र्याकमा ल्याउनुपर्छ र ल्याउन सकिन्छ भन्नेमा छु होइन।
ए,
अब यहाँभित्रकै कतिपय साथीले ट्र्याक छोड्नुभयो भने पनि
तर एउटा कम्युनिस्टलाई अर्को कम्युनिस्टलाई बेवास्ता गर्छ, वास्ता गर्दैन, हेर्नुहोस् त।
त्यही त, त्यो छोड्नुभयो भने पनि कम्युनिस्ट आन्दोलन चाहिँ त्यसरी डुब्दैन है। त्यसलाई नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्छ, गर्न सकिन्छ होइन। त्यसको लागि सबै कर्नरहरूमा भएका कम्युनिस्टहरूले नयाँ ढङ्गले पुनर्विचार गर्नुपर्ने आवश्यकता आएको छ अहिले होइन। त्यो ढङ्गले पुनर्विचार गर्नुपर्छ, हो,
वामपन्थीहरू कम्युनिस्टहरू एक हुनुपर्ने आजको आवश्यकता हो।
एकदम आवश्यक हो। तर उनीहरूले खालि टाउको जोडेर त एकता हुँदैन होइन।
हो,
यसो हात मिलायो अनि चिया खायो, लड्डु खुवायो, अङ्कलमाल त्यसरी एकता हुँदैन।
अङ्कमाल गरौँ होइन।
नीतिको एकता, सिद्धान्तको एकता, कार्यदिशाको एकता, लक्ष्यको एकता, सङ्कल्पको एकता हो। यो भयो भने आँधी बिहेरी सिर्जना हुन्छ
तर हामी असली कम्युनिस्ट भन्ने नेकपा एमाले नै काङ्ग्रेससँग साटगाट गरेर सरकारमा छ नि त फेरि।
हो। अब यसमा के छ भने हेर्नुहोस्, क्रान्तिमा यो अहिले हामी समाजवादी क्रान्तिको क्रममा छौँ। यति बेलाको मुख्य अन्तर्विरोध के हो भने दलाल पुँजीवाद र व्यापक जनताका बिचको अन्तर्विरोध मुख्य अन्तर्विरोध हो। त्यो दलाल पुँजीवादको अहिले नेपाली समाजमा मुख्य प्रतिनिधित्व गर्ने पार्टी भनेको नेपाली कङ्ग्रेस हो। त्यसकारणले नेपाली कङ्ग्रेस नेपालका कम्युनिस्टहरूको मुख्य प्रतिद्वन्द्वी शक्ति हो है। उनीहरूले पनि कम्युनिस्टलाई नै मुख्य प्रतिद्वन्द्वी मान्छन् आम रूपमा। अब यो मुख्य प्रतिद्वन्द्वी शक्तिहरूसँगै साँठगाँठ गर्न थाल्ने हो, मोर्चा कस्न थाल्ने हो, संयुक्त सरकारमा बस्ने हो भने त वर्ग सङ्घर्षलाई त तिलाञ्जली दिइहाल्यो नि।
हो हो,
वर्ग सङ्घर्ष बिना त क्रान्ति हुँदैन। त्यसो हुनाले यो चाहिँ वर्ग आत्मसमर्पणवादको नीति हो, यो दक्षिणपन्थी अवसरवादको नीति हो। अहिले एमालेको नेतृत्व पनि त्यो दक्षिणपन्थी अवसरवादको नीतिमा लागेर काङ्ग्रेसको बुइमा चढेर प्याउ प्याउ गरिरहेको छ। हेर्नुहोस्, त्यो प्याउ प्याउले यो देशमा कुनै परिवर्तन हुनेवाला छैन,
यो सरकारले यो समस्यालाई सल्टाउन सक्दैन त्यसो भए।
सक्दैन। काङ्ग्रेससँग त कुनै नीति र कार्यक्रम छँदै छैन, उसको जन्मदेखि आजसम्म आउँदाखेरि त्यो देखिएन।
आहा, ए
त्यो कारणले कम्युनिस्ट पार्टी बनाउनु पर्या हो, होइन? अब कम्युनिस्ट पार्टीको नेतृत्व पनि अब त्यसैसँग साँठगाँठ गरेर उसैसँग अब सात बुँदे कार्यक्रम भन्थ्यो है कि, अनि सात बुँदे सहमति गरेर बनेको यो सरकारको सात बुँदा कहाँ गए?
हो,
खोइ आजसम्म त देखिएकै छैन।
हरायो हरायो, सात बुँदामा केही पनि छैन, अत्तो न पत्तो।
हो, सात बुँदेको त्यो त हो, उनीहरूले हस्ताक्षर गरेर अनि ल्याउनु पर्थ्यो नि त।
अध्यादेशमा फस्यो क्या सरकार अहिले, हेर्नुहोस् त,
त्यो हस्ताक्षर गरेको डकुमेन्ट आजसम्म ल्याएकै छैन।
सार्वजनिक गर्न सकेका छैन।
हो, उनीहरूले सार्वजनिक गर्न सकेका छैनन्। त्यसैभित्र यिनीहरू हराए अनि ठुल्ठुला कुरा गरे, हामी संविधान संशोधन गर्छौँ भनेर। कसरी गर्छन् संविधान संशोधन? त्यो संविधान संशोधन गर्ने ह्याउ, हुती र त्यो क्षमता यी दुईटा पार्टीमा छैन, छैन।
छैन। तर बटम लाइन भन्नुभयो नि त उहाँले, संविधान संशोधन त हाम्रो बटम लाइन हो भन्नुभएको छ।
बटम होइन, त्यो टप लाइन भने पनि बटम लाइन भने पनि त्यो कतै लागु हुनेवाला छैन।
कुनै दम छैन यो सरकारसँग भने त्यसो भए।
यो सरकारले आम श्रमिक जनताको, किसान जनताको, यो देशका यो साना साना के अरे व्यवसायहरू गरेर बसिरहेका निम्न मध्यमवर्गीय समाजको जनताको हितमै यो सरकारले केही गर्ने मैले देख्दिनँ। किनभने त्यो खालको नीति हुनु पर्यो, त्यो खालको कार्यक्रम हुनु पर्यो, त्यो खालको योजना हुनु पर्यो र त्यो लागू गर्ने त्यो मेकानिजम, त्यो नेतृत्व, एउटा सबलीकृत नेतृत्व हुनु पर्यो नि। केही पनि छैन।
प्रधानमन्त्री मन्त्रीहरूको त एउटा हिसाब किताब त आइसक्यो प्रतिशतहरूमा पनि, होइन?
जस्तो अब 104 वर्ष राणा शासनले पनि त शासन गर्यो, 30 वर्ष पञ्चहरूले पनि त शासन गरे, उनीहरूको कालमा नि अलिअलि त भएन। चन्द्र शमशेरको पालामा न्यु रोड बन्यो होइन त, चन्द्र शमशेरको पालामा चन्द्र नहर बन्यो होइन त, एकाध काम त गरे नि।
हजुर हजुर।
यो माथि पनौतीको एउटा जलविद्युत योजना नै बनिरहेको थियो त्यति बेला है, राणाकालमा भएको विकास। त्यस्तै पञ्चायतकालमा नि केही भए है, ती केही भए, केही भएका कुरालाई हामीले त्यस्तो गरेका थियौँ उस्तो गरेका थियौँ नि भनेर भनेर हुनेवाला छैन। अहिले अब यी केही साथीहरू प्रधानमन्त्री भए, ए मैले यो गरेँ त्यो गरेँ आदि गरेँ, हो
यहाँ पनि पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अहिलेका प्रधानमन्त्रीलाई यसो केही सुझाव छ?
हो। अब होइन, यी प्रधानमन्त्रीले साँच्चै गर्ने हो भने त धेरै कामहरू छन् नि त। सबैभन्दा पहिला यो देशलाई राइट डिरेक्सनमा ल्याउने हो भने पहिलो काम भूमि क्रान्तिकारी भूमि सुधारको काम गर्नु पर्यो होइन।
ए
भूमि सम्बन्धी डाटाहरू नै अहिले पनि अपडेटेड छैनन्। मेरो जग्गा सुन, मेरो जग्गा तपाईँकोमा परेको छ, तपाईँको जग्गा मेरोमा परेको छ, हामी लड्दैछौँ, त्यस्तो छ गाउँ गाउँमा है।
अध्यादेश आयो त भूमि सम्बन्धी। हो
त आज त यत्रो यो चाहिँ अब हामी त सेटेलाइटको युगमा, एआईको युगमा आइसक्यौँ। त यस्तो युगमा आएर हामीसँग त एकदमै उन्नत प्रविधि आइसकेको छ। त्यो आधारमा हामीले किन भूमि सम्बन्धी नाप जाँच आदि नगरेको, भूमि सुधार नगरेको होइन?
हजुर।
एउटा यो गर्नै पर्ने कुरा। दोस्रो, अब हामीले कृषि क्रान्ति नगरिकन हुँदैन। यो देश कृषि प्रधान हो र अझै लामो समयसम्म कृषि प्रधान रहन्छ। त्यसो हुनाले त्यो कृषि क्षेत्रलाई जबसम्म हामी आधुनिकीकरण गर्दैनौँ, त्यसलाई यान्त्रिकीकरण गर्दैनौँ र त्यो उत्पादक शक्तिको विकास गर्ने ग्यारेन्टी जब गर्दैनौँ नि, तबसम्म देशको उत्पादन बढ्दैन। र कृषकहरूले जे उत्पादन गरिरहेका हुन्छन् त्यो उत्पादनको हामीले उचित मूल्य दिन सक्नु पर्यो नि। आज उखुको मूल्य प्राप्त गरेका छैन किसानहरूले, होइन?
हो हजुर।
विभिन्न विभिन्न प्रकारका यस्ता कृषि उपजहरू जो उत्पादन गरिरहेका छन् ती उत्पादन गरेका कुराहरूको मार्केट ग्यारेन्टी छैन, होइन? त यो कारणले गर्दाखेरि कृषि विकास हुन सकेको छैन, जबकि हामीले यो कृषि विकास नगरिकन औद्योगिकरण गर्न सक्दैनौँ।
अब चिनले मासु निर्यातको कुरा गरेको छ, हामी किन्छौँ भनेको छ, हेर्नुहोस् त।
त्यही त, अब त्यसमा छ। अब हामीले देशलाई साँच्चै औद्योगिकरण गर्ने हो भने अनेकन क्षेत्रमा हामी कृषिजन्य उद्योग बनाउन सक्छौँ, पानीजन्य उद्योग बनाउन सक्छौँ, खानीजन्य उद्योग बनाउन सक्छौँ, होइन, जडीबुटीजन्य उद्योगहरू बनाउन सक्छौँ।
हजुर।
यस्ता थुप्रै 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 फलफुलजन्य उद्योगहरू बनाउन सक्छौँ। तर त्यो ढङ्गले औद्योगिकरणको दिशातर्फ लाने काम भइरहेको छैन।
यो अध्यादेश आछ नि, अध्यादेशमा छ भन्छन् त।
बरु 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 अघि तपाईँले उठाउनु भएको थियो समाजवादी चीनले चाहिँ नि ल तपाईँहरूको देशमा चाहिँ उत्पादन भएको मासु यदि तपाईँहरूले त्यसरी चाहिँ यसरी नै चीनमा बेच्न चाहनुहुन्छ भने चीनको मार्केट चाहिँ तपाईँलाई चाहिँ नि ग्यारेन्टी दिने मार्केट छ भनेर उसले भनेको छ। त्यसलाई पनि हामी अर्गनाइज वेले अगाडि बढाउन सकिरहेका छैनौँ है।
हजुर।
राज्यले जुन ढङ्गले त्यसमा भूमिका खेल्नुपर्छ म त्यस्तो भूमिका देखिरहेको छैन।
अध्यादेशको सवालमा के तपाईँहरू समर्थन गर्नुहुन्छ अब?
अध्यादेश भनेको त अब यो के भन्ने, यो चाहिँ त्यो हिँड्नुपर्ने जुन बाटो हुन्छ नि त्यो बाटो छोडेर बाङ बाङ र बुङ बुङ फाल हान्दै हिँड्ने हुन्छ नि मान्छेहरू, हो त्यो फाल हान्दै हिँडेको अवस्था हो कि यो सरकारले।
हजुर। ए,
अध्यादेश भनेको त ऐन ल्याउन खोज्या होला नि, त ऐन ल्याउनुको लागि यो सरकारलाई यो संसदबाट ऐन ल्याउनुको लागि कुन चाहिँ शक्तिले रोक्यो? यही ऐन कानुन पास गर्नुको लागि संसद हो।
छिटो काम गर्न ल्याएको रे नि त अध्यादेश, उहाँको जवाफ प्रतिक्रिया।
त्यसो भए त यो सारा लोकतन्त्र समाप्त गरेर डिक्टेटर ल्यायो भयो नि। डिक्टेटरले एउटा अध्यादेश जारी गर्छ, आज अर्को घन्टामा अर्को जारी गर्छ, छिटछिटो हुन्छ नि। यदि विधि मिचेर प्रक्रिया मिचेर काम गर्दा चाहिँ छिटो हुन्छ भन्ने हो भने त त्यो त तानाशाहीकरणको एउटा बीज हो, त्यो बीज हो। त्यही बाटोबाट गएपछि त्यो शक्ति त्यो व्यक्ति आखिरमा तानाशाही बन्न सक्छ। त्यसो हुनाले यो खालको चिन्तन नै आफैमा तानाशाही चिन्तन हो।
ए।
दोस्रो कुरा के हो भने यो अध्यादेशहरू ल्याउने कुरा हाम्रो विधानमा छ, त्यो प्रावधान कस्तो अवस्थामा ल्याउने त? एउटा चाहिँ खास खास बेलामा एकदमै सङ्कटको अवस्था आयो, तत्काल कानुन बनाउन सकिने अवस्था छैन, संसद पनि चलिरहेको छैन वा चल्ने सम्भावना पनि छैन, मुलुक सङ्कटमा पर्ने भयो हो, त्यस्तो बेलामा कानुनसम्मत काम गरौँ भन्नको लागि अध्यादेश ल्याएर पनि गर्ने चलन छ है। तर यो त अहिलेको अवस्था त त्यो होइन। त्यसकारण कतिपय फेरि कस्तो कुरामा पनि ल्याएको छ भन्दाखेरि त्यो के अरे संसदमा नै योभन्दा अगाडि ल्याएका ऐनहरू छन्, त्यो विधेयकहरू छन्, त्यो विधेयकलाई फिर्तै नगरिकन पनि यो अध्यादेश ल्याएको छ।
हजुर हजुर।
फिर्ता नगरिकन कुनै अध्यादेश ल्याउन पाइँदैन, नियमले नै भनेको छ, कानुनले नै भनेको छ,
तपाईँहरू समर्थन गर्ने कि नगर्ने?
गर्ने कुरै भएन नि। अहिलेको अवस्थामा त्यसलाई समर्थन गर्न सकिँदैन।
अब सरकार त राष्ट्रिय सभामा अब नेकपा यसकै साथ लिएर हामी अघि बढ्छौँ भनिरहेको छ नि त, फेरि त्यो देखिया छ।
होइन, ठिक छ। अब त्यो त नेकपा यससँग मैले अघि भने नि तिन चारवटा कुरा, त्यो कुराको आधारमा वार्ता भयो, छलफल भयो, हामीले चाहिँ नयाँ ढङ्गले जाने भयौँ, होइन, एउटा नयाँ धरातल क्रिएट गरेर जाने भयौँ भने म त वामपन्थीहरूको बिचमा कार्यगत एकता होस् त भनिरहेकै छु, होइन।
हजुर। हो हो।
त्यस कारणले यो बारेमा त उहाँहरूले गम्भीरतापूर्वक सोच्नु पऱ्यो, पसिना काटेर सोच्नु पऱ्यो, होइन। त त्यसरी सोचेर
यो सरकार ढल्छ त्यसो भए यो अध्यादेशकै कारण फसो भन्ने कुरा पनि आज।
अब अध्यादेशमा त फस्दै गएकै देखिन्छ, होइन। अब कतिपयले होइन हामी जसरी पनि पास गर्छौँ भन्छन्, संविधान बमोजिम पास हुँदैन, ऐन कानुन बमोजिम पास गर्ने कुनै सम्भावनै छैन, संसदको प्रक्रियाबाट पनि पास हुने कुनै सम्भावना छैन। अब त्यसमा दुईटा कुराहरू हुनसक्छ।
हजुर।
एउटा, जबरजस्ती यदि कुनै ढङ्गले अँध्यारो कुनामा मान्छेहरू किनबेच भए, होइन, किनबेच भए,
हो, सांसद किनबेच भाइ मेन कुरा चाहिँ।
किनबेच भए, मानव किनबेच भयो, होइन, जस्तो मानवको चाहिँ यो बेचबिखन भनिन्छ नि, हो त्यो बेचबिखन गर्ने कुरा अँध्यारो कुनामा कतै भयो र कुनै आश्चर्य भयो भने बेगल कुरा भयो है। नत्र भने त मैले त त्यो संविधान र कानुन बमोजिम त त्यसरी सहज ढङ्गले पास हुने देख्दिनँ।
हुँदैन। त्यसो भए
हामीले बनाएको संविधान हो त्यो।
सरकार फस्यो, त्यसो भए जाने जाने अर्कालाई फसाउँछु भने सरकार आफै फस्यो, पार्टी फुटाइदिने। तपाईँहरूलाई त विशेष रूपमा त त्यो झड्का पनि दिएको थियो नि त बिचमा, होइन?
हो, यो विधेयकमा त सरकार साँच्चै फँसिया छ,
सरकार अब उम्किन सक्दैन।
निकै गाह्रो छ। मैले भने नि त्यही कन्डिसनमा मात्रै उम्किन्छ कि त अरू कुनै पार्टीसँग सहमति हुनु पऱ्यो, अघि भने मैले, होइन, त्यो खालको पोलिटिकल सहमति, नयाँ ढङ्गले जाने सहमति बनेछ भने त्यो फेरि बेग्लै कुरा।
हजुर हजुर। अबको निष्कर्ष देश कसरी बनाउने बन्छ?
अबको निष्कर्ष?
देश बनाउन सकिन्छ, देश बन्छ। अहिले देशका सामु, यो व्यवस्थाका सामु पनि अनेक खालका खतराहरू देखा परिरहेका छन्।
हो, पूर्व राजाले बोल्नुभयो, त्यसमा के छ यहाँको प्रतिक्रिया?
हो, खतराहरू सिर्जना गर्न कोसिस भइरहेको छ। त्यो एउटा बवन्डर मचाउने कुरा मात्रै हो, अरू केही पनि होइन त्यो।
ए
अब यो देश फेरि राजतन्त्र पुनर्स्थापित गरेर जाने मूर्खतापूर्ण बाटोमा हिँड्दैन। यो देशका केही बुद्धिजीवीहरू त्यो मूर्खतापूर्ण बाटोतिर हिँड्न खोज्दैछन्। के कारणले अहिलेसम्म यहाँका मूल पार्टीहरूले चाहिँ ठिक काम गर्न सकेनन्, त्यसको कारण पहिचान गर्ने, त्यसलाई हटाउने र बाटो ठिक एउटा राष्ट्रिय रूपान्तरणको बाटो, परिवर्तनको बाटो लिने कुराहरूमा चाहिँ गम्भीर रूपले सोच्नुपर्ने स्थिति छ। यो ठुल्ठुला पार्टीहरू
राष्ट्रिय सहमति गरेर टेबल टक बसमा आउनु पर्यो होइन अब नेताहरू सबैजना।
ठुल्ठुला पार्टीहरूले चाहिँ भयानक गल्ती गरेका छन्, उनीहरूले सच्याउनै पर्छ।
हजुर,
सच्याएनन् भने अब यस्तै कुराहरूले पनि अप्ठ्यारो पार्न सक्छ। हेर्नुहोस्, ल राजा ल्याउनु पर्यो भनेर के कारणले भयो भन्दा हिजो जो जनताले यिनीहरूको नेतृत्वमा चाहिँ परिवर्तन भएपछि हाम्रो पनि हित हुन्छ भन्ने सोचेका थिए नि त, हो ती जनताले केही पनि पाएनन्। त्यसले गर्दाखेरि अहिले के केही मान्छेहरूमा चाहिँ कस्तो पनि धारणा पैदा भएको छ भने यिनीहरूले यी मुलाहरूले नगर्ने हो भने बरु राजै ल्याए के हुन्छ त भन्ने खालको सोच पनि यदाकदा चाहिँ पलाएको छ।
ठिक पलायो। हजुर, यो त चुनौतीको रूपमा खडा हुन सक्छ।
यो हो, यो चाहिँ हो, यो प्रवृत्ति चाहिँ हो।
च्यालेन्ज त आयो नि त तपाईँहरू सामु।
यो प्रवृत्तिसँग गणतन्त्रवादीहरूले सोच्नुपर्ने कुरा चाहिँ हुन्छ नै, राम्रै गरी सोच्नुपर्ने हुन्छ। तर ती गणतन्त्रवादीहरूले एक ठाउँमा आउने आधार त चाहियो। त्यो 62-63को परिवर्तन गरिरहँदाखेरि के माथि आधारित भएर हामी एकताबद्ध भएका थियौँ होइन? अनि कस्तो संविधान बनाएका छौँ? यो संविधानको धारा 4 भनौँ न, धारा 4ले चाहिँ जे कुराहरू अगाडि सारिरहेको छ यी सबै कुरा अहिले यो मुख्य पार्टीहरूले, सत्तामा हुनेहरूले बिर्सिएको हुनाले यो अवस्था आएको हो। होइन, हामी त्यसलाई चाहिँ नयाँ ढङ्गले जान्छौँ, सीमावलोकन गर्छौँ भनेर उनीहरूले कार्यनीतिक हिसाबले मात्रै पनि एकताबद्ध भएर जाने खालको एउटा वातावरण सिर्जना गर्न सके भने अब यी त केही पनि होइन, यी अहिलेका थ्रेट सेट केही पनि होइन।
बन्यो भने हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई पनि। धेरै लामो समय पछाडि फेरि मलाई सम्झिनुभयो, बोलाउनु भयो। तपाईँको यो माउन्टेन टेलिभिजनमा तपाईँको र माउन्टेन टेलिभिजनको पनि प्रगतिको म कामना गर्दछु।
हजुर, हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता हुनुहुन्थ्यो झलनाथ खनाल। उहाँसँग विशेष गरी उहाँहरूको पार्टीको भर्खरै सम्पन्न केन्द्रीय कमिटी बैठक र अब पार्टी चाहिँ कसरी अगाडि बढ्छ, आगामी रणनीति लगायतका विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।